हेलो साथीहरू, सेवा सेमुना सेवा हावा, फेरि पनि म मिना चामलिङको तर्फबाट हजुर सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा है। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? सन्चरामै हुनुहुन्छ होला हगि? सो म पनि एकदम सन्चरामै छु र म चाहिँ घरदेखि निकै ओहोर आइसकेर चाहिँ भ्लग सुरु गर्दैछु। माथि साथीकोमा जाने, त्यसपछि त्यहाँदेखि झर्ने गुन्युचोलातिर जाने, भान्जा भान्जीको गुन्युचोला छ 6 नम्बरमा हगि। सो त्यही भएर म चाहिँ लख्रक लख्रक एक्लै हिँड्दैछु है त साथीहरू। सो
केटी लाउनु पर्छ भन्नु थाल्यो भने त।
झन् हामी मात्रै हुनुहुन्थ्यो भने साह्रो बाटो कहाँ पुगिन्थ्यो।
फेरि स्कुलमा सुधार भए आउँछ कि।
साथीहरू हामी चाहिँ होइन आइपुगिसकेको। मेरो प्यारीले पनि टिका लगाइसक्नुभयो अनि छ्यामाले पनि लगाइसक्नुभयो अनि मैले चाहिँ अघि नै लगाइसकिसकेको। मैले लगाएको चाहिँ लाउँदै गरेको चाहिँ भिडियो बनाउन सकिनँ होइन। सो त्यही भएर छ्यामाहरूले लाउँदै गरेको चाहिँ बनाएको छु। यहाँ छ्यामाहरूले चाहिँ होइन भान्जीहरूलाई टिका सिका लगाइसकेर हेलिकप्टर किन्ने पैसा दिनुभयो। सो अब भान्जाको पालो, भान्जालाई नै हेलिकप्टर किन्ने पैसा दिनु पऱ्यो नि त होइन साथीहरू। के कसो हो? आज चाहिँ यता चाहिँ भान्जा हुनुहुन्छ अनि नाना दिदीभाइको चाहिँ एकै दिन कर्म गरिदिनु भएको, दिदीको गुन्युचोला अनि भाइको चाहिँ छेवार। अनि दिदीभाइ सँगै राख्नु हुँदैन अरे। सो त्यही भएर यता चाहिँ भाइ अनि अघि उतापट्टि चाहिँ सो उसको नाना होइन, उहाँहरूको कर्म एकै दिन गरिदिने भनेर चाहिँ नानाहरूले एकै दिनको राख्नुभएको रहेछ भान्जीको गुन्युचोला अनि भान्जाको चाहिँ छेवार। अनि हामी चाहिँ मामाले अनि यहाँनिर मेरो प्यारीले टिका लगाइदिँदै हुनु, प्यारीले चाहिँ टिका लगाइसकिसक्यो अनि सो म लाउँदैछु है त साथीहरू। अनि अब भान्जालाई टिका लगाइदिनु पर्यो होइन, अनि धेरै धेरै आशीर्वाद दिनु पर्यो नि त भान्जा चेलालाई। सो त्यही भएर चाहिँ अनि अब म पनि लाउँदैछु। अब टिका लगाइदिनु पर्यो, आशीर्वाद दिनु पर्यो होइन, अरू त के हुन्छ र गाउँघरमा। त्यही त हो साथीहरू, यस्तै छ हाम्रोतिर चाहिँ होइन। अब भान्जालाई म चाहिँ हेलिकप्टर किन्ने दक्षिणा दिनु लगाएको, दक्षिणा दिनु लगाएको हेलिकप्टर किन्ने पैसा किन्नुहुन्छ कि होइन भान्जाले, सो थाहा भएन होइन। पछि भान्जाले हेलिकप्टर किन्नु भएछ भने देखाउने छु है त साथीहरू। अब पालो गरियो साथीहरू, हामी यता आइयो। अनि हाम्रो फुपू तिम्मा हुनुहुन्छ, तिम्माहरूले लगाइदिने हुनुहुन्छ। हामी चाहिँ ओरतिर बसेको साथीहरू। अब के कतिसम्म हुन्छ। अनि हाम्रो रित पनि राख्छ नि त साथीहरू यहाँनिर। सो रित राखेको पनि हजुरहरूलाई म देखाउने छु है त साथीहरू।
मामाले चाहिँ अब खाना खानु लाग्यो। गुटुङ टुङ टुङ टुङ। हामी दुध माउली हो, लु लाग्यो। गुटुङ टुङ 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 खाना खान लाग्यो। साले टिम्दा। लु अब हामी पनि नङ पखालौँ।
छमा नङ पखालौँ है।
नङ पखाल्नै पर्ने हो।
नङ पखालौँ है तिमा, नङ पखालौँ है, नङ पखालौँ है फुपै राम्रोसँगले।
हुन्छ ल ल, अब खाना खानु पर्यो नि त। ल ल है।
कस्तो राम्रो पाउनुहुन्छ। ल मामालेहरू खाना खानुहोस् है त हजुरहरू।
खाना खाइसकेर आइसक्यौँ साथीहरू। यहाँ चाहिँ हाम्रो छलफल हुँदैछ। अब चेलीको शिर उभाउने गर्नुपर्छ नि त, शिर उभाउनु दिनुपर्छ नि, के कसरी गर्ने भनेर छलफल चल्दैछ है साथीहरू।
चोला को कार्यक्रममा हजुरहरू सिक्नु हुनुहुन्थ्यो। त्यसो
अलिक
दिदीलाई को नेता भाइहरू के भनेदेखि सायरेममा उता दिल्पापट्टिको चाहिँ सायरेममा त्यो र अब यहाँबाट के भनेदेखि यहाँ हाम्रो दाजै केही बोल्नुहुन्छ, हजुरहरूले है यो जानकारी गराउँछु म।
हुन्छ हुन्छ, बस्नु न, बस्नु बस्नु, देखिहाल्छु नि हामी।
ताली हान्ने सबैले।
ताली हान्ने।
ताली हानेर मामाले सम्मान गर्नु पर्यो नि त।
डिस्टर्ब।
पानी आउँदैन।
अब बिमार त त्यता पनि हो नि त नि। अनि यसमा चाहिँ हामी अलग हजुर। अब मावलीलाई नभए त लै सारीमा त आयो भनेर त्यतातिरको चाहिँ हामीलाई छैन। धामी मबले गर्ने हाम्रो मावलीको आयो भनेदेखि हामी के गर्नुपर्छ? हामी तयार छौँ भने त बन्धुहरू हामी तयार छौँ भनेर सबले तपाईँको ठाडो ठाडो कान लगायो हजुरहरूको विषयमा चाहिँ हजुरले यसरी बुझिदिनु होला। र अब के के हो बताइदिनु होला। अब छैन भनेदेखि एउटा ढोकभेटसम्म गर्नलाई हाम्रो चेली पनि यसो बोलाइदिनु होला। म यति भने मेरो सकेँ हजुर। यहाँ छ उता नानी दिदी लिएर आऊ, दिदीसँग आऊ। यहाँ सबैभन्दा हाम्रो पुर्खा आउनुहोस् यहाँ।
भिनाजु नि आउनु पर्यो, तपाईँ पनि हो।
यी कुरोलाई चाहिँ हामीले ताली पड्काएर स्वागत गर्नु चाहिँ हजुर।
ल ल ल ताली पड्काऊ।
ठिकै पो हुन्छ कि ताली पड्काउनु जस्तो लागेको छ है हजुर। तिमीहरूको बजाउ बजाउ के के छ?
लु बजाऊ यतिखेर चाहिँ।
अघि छ बजाउ बरु।
दाजु बाजे बुवाहरूलाई पनि नमस्ते।
ए हस् हुन्छ नाना।
मामा हाम्रो चाहिँ काहीँले दिदी नदिँदा हुन्छ।
ए भर्खर खाना खाँदै हुनुहुन्छ।
नाना बस्नु।
बास्नु है। ल आउनु जाम।
तपाईँहरूले अस्ति राखिदिनु भयो, हामीले पनि पुगिसकिरहेको।
ए हस् हुन्छ ल। जाम जाम जाम, रात पर्यो। आज त झमक्कै उज्यालो हुने भयो नि त है नाना?
आज त झन्
झमक्कै उज्यालो हुने भयो। अनि 6 बज्यो। हजुर बिहान त हामी बिहानै होइन, लगभग हामी 1 बजी आएको थियौँ नाना।
कति बजी बिहान कति बजी? ए हामीभन्दा अलिकति अगाडि आउनु।
हजुर 12 बजी हिँड्ने भनेको, तर यता गर्दा उता गर्दा ढिलो भयो।
शोभा नानाहरू गइसक्नु भएछ नि?
अघि अघि लाग्यो। हामी चाहिँ अब हामी बिस्तारै जाउँ न नाना।
11 बजी आएको भन्नुहुन्थ्यो त।
उज्यालो हुने नै भयो आखिरी झमक्कै। यस्तै छ। हामी चाहिँ अब घर फर्केको साथीहरू, यस्तो उस्तै हो मेरो भ्लग चाहिँ होइन। अरू चाहिँ के गर्नु। सो साथीहरू हेरिदिनु होला, माया गरिदिनु होला सो भन्न चाहन्छु है त साथीहरू।